एकछिन पर्खनुहोस्, हजुरहरूलाई एटिएमबाट पैसा निकाल्न आउँदैन हो, मैले कसरी थाहा पाएँ ल भन्नुहोस् त। हो, हजुरहरूको लागि भनेर म स्पेसली यो भिडियो बनाउँदैछु है। यो भिडियो नकाटिकन हेर्नु होला। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेपछि हजुरहरूलाई एटिएमबाट पैसा कसरी निकाल्ने भन्ने कुरो मैले यो भिडियोमा देखाउँदैछु। त्यसपछि हजुरहरूलाई स्पष्ट हुनेछ, हजुरहरूले कसैसँग सोध्नु पनि पर्ने छैन, कसैलाई हारगुहार गर्नु पनि पर्दैन। बास एउटा भिडियोको माध्यमबाट हजुरलाई मैले आज फुल अन ट्युटोरियल दिनेछु है त। ल, सुरुमा चाहिँ हजुरले जुन आफ्नो ब्याङ्क छ त्यो ब्याङ्कको एटिएम बुथ जुन हुन्छ, एटिएम बुथभित्र जाने होइन। एटिएम बुथभित्र छिरिसकेपछि जुन एटिएमको मेसिन हुन्छ, मेसिनको राइट साइडमा हाम्रो हातको राइट साइडमा चाहिँ एटिएम हाल्ने सानो प्वाल हुन्छ है, यत्रो सानो खालको प्वाल हुन्छ, हजुरले देखिरहनु भएको छ होला यहाँ भिडियोमा होइन। हो, त्यो प्वालमा चाहिँ तपाईँको जुन सिम कार्ड हुन्छ, सिम कार्डको जुन चिप हुन्छ नि, हो त्यसको जुन जतापट्टि छ त्यतापट्टि फर्काएर चाहिँ एटिएममा हाल्नुपर्छ त्यहाँभित्र, नभए उल्टो भयो भने फेरि छिर्दैन है। उल्टो भयो भने चाहिँ पैसा निस्किँदैन, एटिएम कार्डैभित्र लक हुने एकदम चान्स हुन्छ। यदि हजुरहरूले सुरुचोटि यो एटिएमबाट पैसा निकाल्नु हुँदैछ भने चाहिँ कृपया नआत्तिकन निकाल्नु होला है। सुरुमा जब तपाईँले त्यो जुन आफ्नो चिप हुन्छ त्यो चिप भएतिरबाट चाहिँ हजुरले जुन आफ्नो चिप हुन्छ त्यो एटिएमको चिप भएतिरबाट चाहिँ हजुरले यसरी छिराउनु पर्ने हुन्छ। जब यो हजुरले छिराउनुहुन्छ, यो छिराएको लगभग केही सेकेन्डमा नै यसरी स्क्रिन बोर्डमा आउँछ लेखेर है, हजुरको पिनकोड इन्टर पिनकोड भनेर आउँछ है। हो, हजुरले इन्टर पिन भनेर आइसकेपछि हजुरले जुन ब्याङ्कले हजुरलाई एटिएम कार्ड दिँदाखेरि 4 नम्बरको पिनकोड दिएको छ, 1234 JSU 000, जुन 4 नम्बरको कुन जुन त्यो 4 नम्बरको कोड दिएको छ ब्याङ्कले, हो त्यो कोड चाहिँ त्यहाँ हजुरले इन्टर गर्नुपर्छ है। त्यहाँ हजुरले त्यो कोड यसरी त्यहाँ थिचेर हालिसकेपछि चाहिँ अनि त्यसपछि त्यहाँ ठक्क स्पष्ट रूपमा आउँछ। तपाईँले यो जुन यो तपाईँले त्यो खोलिसकेपछि हजुरले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ, पैसा निकाल्ने हो कि पैसाको इन्क्वायरी गर्न आँटेको हो कि पिन चेन्ज गर्न आँटेको हो कि तपाईँको ब्यालेन्स इन्क्वायरी गर्न आँटेको, के गर्न आँटेको उसले यहाँ सोध्छ यसरी। अहिले भने हजुरहरूलाई केही गर्नु परेन, सिधा हजुरहरूलाई अहिले के गर्नु पर्यो, पैसा निकाल्नु पर्ने होइन, फास्ट क्यासमा ठक्क यहाँ थिच्ने। त्यहाँ थिचेपछि हजुरहरूले यसरी देख्नुहुन्छ 500, 1000, 2000, 5000, 10,000, 20,000, 25,000सम्म निस्किन्छ है। एकचोटिमा 25,000सम्म निस्किन्छ। हजुरहरूलाई कति निकाल्न मन छ यसरी ठक्कसँग त्यहाँ थिच्ने होइन। 500 निकाल्न मन छ एक्जाम्पलको लागि ठक्क 500मा थिच्ने है। 500मा थिचिसकेपछि के हुन्छ, त्यो 500मा थिचेपछि हजुरले निकाल्न चाहेको हो कि होइन, कि बा रङ मिस्टेकली हो कि थिचेको भनेर चाहिँ उसले सोध्छ एकचोटि होइन। अब ये मैले निकाल्नै चाहेको, हजुरले निकाल्नै चाहेको हो भने चाहिँ हजुरले यसमा यसरी यसमा थिच्नुपर्छ, नभए हजुरले मिस्टेकली थिचेको भने चाहिँ नोमा थिच्नुपर्छ है। हजुरले अब जानेरै अब हजुरले त्यो 500 निकाल्नै खोज्नु भएको त्यो कारणले गर्दा हजुरले यसमा थिच्नु पर्यो। यसमा थिचेपछि प्रोसेसिङ वेट अ सेकेन्ड लेख्छ है, केही सेकेन्ड वेट गर्नुपर्छ हजुरले। हजुरले केही सेकेन्ड वेट गरिसकेपछि अनि जुन हजुरको एटिएम छ त्यो एटिएम चाहिँ जहाँबाट हाल्नु भएको त्यहीँबाट पहिले सुरुमा निस्किन्छ है। त्यो निस्किसकेपछि हजुरले नआत्तिनु होला, पैसा त आएको छैन, अब एटिएम त निस्क्यो ला भन्ने नहोस् है हजुरहरूलाई, त्यो केही पनि होइन। एटिएम निस्किसकेपछि चाहिँ त्यसपछि अनि हजुरहरूको एटिएम निस्किन्छ होइन। निस्किसकेपछि जुन त्यो हजुरहरूको पैसा छ, पैसा भने ठ्याक्कै तलबाट यसरी सरल आउँछ, पैसा लिने। अनि साइडमा यहाँ हजुरले स्लिप देख्नुहुन्छ है, त्यो स्लिप पनि लिनुपर्छ हजुरले, त्यो आफ्नो प्रमाण हो नि त, कति निकाल्यो के निकाल्यो हेर्नु पर्यो नि त, आफ्नो एकाउन्टमा कति छ अरू बाँकी भन्ने कुरो त्यहाँ देखाउँछ स्लिपमा होइन। अनि त्यो लिइसकेपछि टक्क पैसा लिने, पैसा घर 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 पैसा गर्ने, त्यसपछि हामी बाहिर निस्किने। ल कृपया हजुरहरूले त सुन्नुभयो होइन, हजुरहरूले त हेर्नु पनि भयो, हजुरहरूले त लगभग मलाई थाहा छ अब आफै एक्लैले गरेर एटिएमबाट पैसा निकाल्न सक्नुहुन्छ। तर हामी जस्तै अरू पनि धेरै मान्छे हुनुहुन्छ, धेरै आमा बुवा हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, धेरै दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई एटिएमबाट पैसा निकाल्नै आउँदैन क्या। त्यो कारणले गर्दाखेरि यो भिडियो जति सक्दो हजुरहरूले सेयर गर्न सक्नुहुन्छ सेयर गरिदिनुहोस्। हजुरहरूको एक सेयरले गर्दा अरूलाई पनि सिक्ने मौका पाइन्छ है त।